हेलो एन्ड नमस्ते, आयो सबैजना सन्चै हुनुहुन्छ होला? हामी पनि ठिक अनि फाइन छौँ। एन्ड गुड मर्निङ, स्वागत छ हजुर हाम्रो नयाँ भिडियोमा। भन्दै त आउनाबाट कस्तो गरेको क्या, आइज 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 आइज। सुसु गरेको छु सिगाने बटोले गर्देऊ त, फेरि गर्देऊ न त। सिगाने बड्डो सिगाने बड्डो टाउकोमा के आयो?
हेर्छ।
यो लिएर टाउकोमा छिला लगाम है। छुचु गरेको छु रे तिमीले, छुचु गरेको छु रे सिगाने बड्डो।
बोला पनि है
भागा हेर न, छुट्टै छ बुवालाई त।
त्यो छुट्टै तरकारी पनि छुट्टै छुट्टै छ क्या।
पेपर देखाएर कहाँ लाग्नुभयो त तपाईँले पेपर? परवीन,
करेन्ट लगाइदिउँ अब तल नि आइज कस्तो च्वास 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 भएको।
परवीन पेपर देखाएर कहाँ जानुभयो तपाईँ? तपाईँलाई मैले त्यो अँध्यारो रहेछ राम्रोसँग थोप्रा देखिन, यता देखाउनु त थोप्रा तपाईँको। एउटा कुरा सोध्नु छ कि मैले अस्ति तपाईँलाई भिडियोमा भनेको थिएँ नि, तपाईँले लाइटर चुरोट खान लाग्नुभयो भनेर के, कति धेरै मान्छेले गाली गरेछन् मलाई। बाफ रे बाफ, देउलाई त्यस्तो भन्ने हो। अनि हेर त रिस, हेर रिस, देवरको रिस भनेर कति धेरै गाली गरेछन्। त्यो म सधैँ भन्ने गर्छु नि, हिजो अस्ति मात्रै फर्स्ट टाइम होइन नि, पहिला नि भन्थेँ नि म तपाईँलाई। भन्नु क्या भन्नु कि नै, छिटो भन्नु, मैले कति धेरै गाली खान्छु।
जे खानुभयो आफ्नै कामले खानुभयो, मेरो कामले खानुभयो।
भन्नु पहिला भन्थ्यो कि नै भन्नु,
अब त्यही अब तपाईँ भन्नुभयो खानुभयो।
नै पहिला भन्थ्यो कि नै भन्नु। आउन बित्तिकै फोन छ त फोन, त्यही म्यासेजमा को कोले गरेर
अहिले गर्न भिडियो चाहिँ सोध्नु बिहान बेला यहाँ भोक लागेर यहाँ मान्छे मर्ला।
अनि खान्न त भात मैले छेकाएको छु तपाईँलाई। ऊ त्यहाँ तपाईँलाई तरकारी, ऊ त्यहाँ यो बुवाको हो, यो तपाईँको, यताको बाबुको,
कुनहरू मलाई
मतलब यिन दुइटा चाहिँ तपाईँहरूको।
बिचेको मेरो।
त्यो जुन खाइनु भयो उताको त्यो चम्मच राखेको चाहिँ बाबुको हो कि। भात चाहिँ एउटै भाँडामा छ क्या जस्तो लाग्छ मलाई। आज मैले मेरो कपडाहरू देखाउँछु कि, यो चाहिँ फर्स्टमा लिएको, त्यहाँको मनु गएको बेला फर्स्टमा लिएको, मद्रासदेखि लिएको। तर यो चाहिँ चुड्डी हो कि। यो फेरि के हो थाहा छ, उहाँ ठुलो मम्मी घर पूजा गर्न गएको, अनि त्यहाँ पूजा गर्दाखेरि यो दिनुभएको थियो कि, अनि यसले नै कपडा छोपेको, किनकि यहाँ राख्यो भने माथिदेखि माटो खसेर यो कपडामा फोहोर जान्छ नि त, अनि त्यही भएर यसले छोपेको कि। यो बाबुलाई ल्याइदिएको कपडा देखाउँछु है कस्तो छ हेर्नु। ल्याइदिएको कि मैले देखाएको थिएन नि त। अनि यो चाहिँ टी सर्ट भइहाल्यो, टी सर्ट अनि यसको प्यान्ट के प्यान्ट एक जोड भयो। अनि एक जोड चाहिँ यसलाई दिएको, गर्मीमा लाउनुहुन्छ नि त, अनि त्यही भएर दुई जोडी लगाइदिएको कि गर्मीमा लाउनुहुन्छ भनेर। अनि जुत्ती उसको बाबाको पनि यही ब्रान्डको जुत्ता हाल्यो नि त, अनि त्यही भएर यही ब्रान्डको जुत्ता लगाइदिएको कि म्याचिङ म्याचिङ। मैले त केही नलिएको कि, मसँग त त्यस्तो कुनै कपडै छैन कि। यो पनि बिहे हुँदा साल किनेको थियो कि मैले, तातो सुट मतलब सुरुवाल कुर्ता, यसको जुत्ता मैले फेरि राखिदिइसकेँ। यो त त्यो भइहाल्यो। अनि यो कहीँ जानुपर्छ भनेर ल्याएको कि, यो बाबुको कपडाहरू राखेर जानुपर्छ नि त। अनि यो चाहिँ मेरो गेस गर्ने के होला, यो चाहिँ मेरो बिहे भएर हामी वहाँ भागेर अक्कासी, अरे अक्कासी भन्छ, चिलीकोट गएको थियौँ नि त, चिलीकोट मन्दिर हुने घर छ नि त त्यहाँ गएको थियौँ। अनि त्यतिखेर चाहिँ मम्मीले बिहेको कपडा भनेर यही लगिदिएर जानुभएको थियो कि मलाई, यो बर्की लगिदिएर जानुभएको थियो। अरू त्यो बिहेको सामान भनेर चाहिँ केही नै छैन मसँग। अनि यो चाहिँ ब्लाउज भइहाल्यो, यो मैले बिहे गर्न साल किनेको, तर यसको डिमान्ड भनेको सबले लान्छ कि यो ब्लाउज मन परेर, ब्ल्याकमा छ नि, अनि त्यही भएर सबसँग म्याचिङ गर्छु भनेर सबले लान्छ कि। अनि एउटा इम्पोर्टेन्ट कुरा चाहिँ देखाउनु थियो कि मैले तपाईँहरूलाई, के थियो के थियो के थियो के थियो, यो दिजूको सुट हो, त मेरै सुट हो, मैले कसरी राखेको छु कि कपडाहरू। अनि यो मलाई एकदम मन परेर लिएको कि बहिनीसँग लिएको, बहिनीको मलाई एकदम मन परेको कुर्ता, अनि लिएर आएको। पेटीकोट भइहाल्यो। यो बाबु जन्मेपछि चाहिँ म्याक्सीहरूसँग लगाउन हुन्छ भनेर किनिदिएको मम्मीले, बट मैले लगाएन एकपटक पनि, किनकि मलाई म्याक्सी र पेटीकोट लगाएर हिँड्नै नआउने, अनि भित्रदेखि यस्तै सुरुवालहरू लगाएर हिँड्थेँ कि हो। अनि यो चाहिँ नि, यो चाहिँ मेरो म घरमा थिएन नि त, अनि म उता कता काम गर्न गएको थिएँ। अनि यो चाहिँ माइलो देवरले रोज दिएको अरे के, पैसा चाहिँ मम्मीले दिएको अरे, बट कस्तो मनपर्छ भाउजूलाई रोज दे त अनि भनेर मम्मीले भनेको अरे। अनि देवरले रोज दिएको अरे यो कलर चाहिँ। अनि योसँग चाहिँ यसको यो सुरुवाल मैले लगाउँछु, यो चाहिँ घर बस्ने बेला निकालेर लगाउने भनेर। यो ब्लाउज भइहाल्यो, यो साडीसँग किनेको ब्लाउज हो कि, यो साडीसँग किनेको ब्लाउज हो। अनि यो चाहिँ मैले बिहे गर्न साल त्यो के भन्छ अरे चैत दसैँमा किनेको कुर्ती भइहाल्यो। यो कुर्तीको त्यो भइहाल्यो, के सुरुवाल भइहाल्यो। अनि यो धोती चाहिँ मम्मीले दिएको मलाई, तँलाई सुहाउँछ त लैजा अनि भनेर दिनुभएको कि, यो मम्मीको नै हो। मसँग त्यस्तो कपडा नै छैन भनेको। यो कुर्ती पनि अस्ति नै होइन, धेरै भइहाल्यो यो किनेको पनि, मलाई याद छैन कहिले किनेको भने यो कुर्ती र यो चाहिँ। अनि यो चाहिँ यो अम्ब्रेला हो नि त, मैले त्यो फोटोहरू पनि खिचेको थिएँ। यो अम्ब्रेला चाहिँ यो बुढाको कमाइले किनेको, मलाई कि पैसा दिएर ल तँलाई के किन्न मन छ अनि भनेर किन्न पठाएको, अनि मैले किनेको कि यो 800 रुपियाँ परेको कि यो कपडालाई। अनि सिलाउन कति परेको भुलेँ मैले, बट कस्तो कलर किनेँ कि मैले, हरियो घाँस जस्तो राम्रो छैन है यसको कलर। अनि त्योसँग यो म्याचिङ गर्छ नि त, योसँग म्याच गर्छ होला भनेर, आँखा पनि कस्तो हो भने यति हरियो छ यो, यस्तो सर पनि योसँग म्याच गर्छ भनेर लिएर आएको, पर म्याच गरेन, यति डिफ्रेन्ट छ। अनि यो चाहिँ यो पोहोर किनेको कपडा, मैले लगाउँदिनँ यो, खासै मन पर्दैन, मम्मीले किनेर लगाइदिएको अनि मलाई मन परेन खासै, बट सिलाएको त हो तर त्यस्तो मन परेन भनेको। अनि यो चाहिँ मलाई माइजूले दिएको के, उही विदेशदेखि पठाइदिएको, माइजू विदेश हुनुहुन्छ नि त, अनि यो टी सर्ट पठाइदिनु भएको थियो। अनि मैले अर्को सेतो सेतो कलरको टी सर्ट लाउँछु नि, त्यो टी सर्ट, अनि यस्तै ब्ल्याकमा एउटा सुरुवाल छ, त्यो सुरुवाल पठाइदिनु भएको थियो कि उही विदेशदेखि नै। अनि अर्को अम्ब्रेला जस्तै फ्राक पनि पठाइदिनु भएको थियो, यो पेटमा, बाबु पेटमा हुँदाखेरि, बट त्यो चाहिँ दिदीले लानुभयो त्यो फ्राक चाहिँ। अनि यो साडी चाहिँ मेरो साइलो देवरले लगाइदिएको इन्डियादेखि आउँदाखेरि, आफै रोजेर हजुरलाई यो मनपर्छ अनि फुल छ यो भनेर ल्याइदिएको थियो उहाँले। अनि यो साडी चाहिँ मैले आफै किनेको हो कि, मन परेर किनेको, अनि आफै यो चाहिँ पछि हालेको, अनि यो पनि पछि हालेको। यो साडीले यति दुःख दिएको हो नि मलाई, के भन्नु र खै, के भन्छ अरे त्यो गरेको कति गरेको, उहाँ धृतराष्ट्र लगेर बनाएको, तर उल्टो हाल्दैछ यो सबका यताकोमा उता हालिदिएर फेरि यहाँ लिएर फेरि मेरो कति धेरै पैसा खर्च भएको नि यो साडी बनाउँदा चाहिँ। अनि यो लगाउँदिनँ यो, म साउनमा व्रत बस्थेँ नि त, अनि त्यतिखेर लगाएको, चामल पनि बाँधेको छ, त्यो जपेको चामल हो नि त, अनि बाँधेर राखेको त कहाँनिर हल्का जलेको थियो कि, अनि त्यही भएर म चाहिँ लगाउँदिनँ यो साडी, यसरी फुत्किसक्यो है यो साडी। अनि यो चाहिँ मलाई बुइले दिएको, गुनियो लगाउनु पर्छ राम्रो हुन्छ भनेर पटुकी गुनियोहरू चाहिँ दिनुभएको, बट मैले लगाउँदिनँ, यति धेरै कपडा छ लाउँदाखेरि एउटा पनि भेटिँदैन भनेको। अनि यसको एउटा, यसको यो चाहिँ सुरुवाल भयो, यसको कुर्ती थियो ब्ल्याकमा, ब्ल्याक कालो, मतलब म एकचोटि वहाँ जाँदाखेरि लगाएको थिएँ नि, अनि दिजु घर जाँदाखेरि, त्यो चाहिँ मेरो बुढाले ल्याइदिएको कि यो चाहिँ देखि यो मद्रासदेखि आउँदाखेरि फर्स्ट टाइम ल्याइदिएको। अनि यो धोती चाहिँ मेरो लागि इम्पोर्टेन्ट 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 छ, किनकि यो धोती लगाएर म आएको हो कि माइतदेखि चाहिँ, म यही धोती लगाएर भागेको माइतदेखि। अनि म जस्तो थियो त्यस्तै धोएर राखेँ पनि होइन कि यसमा स्मेल जान्छ, माया जान्छ भनेर जस्तोको त्यस्तै राखेको छु कि मैले, धोए पनि छैन है, त्यत्तिकै राखेको छु। यो धोती चाहिँ मेरो लागि इम्पोर्टेन्ट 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 हो। मेरो माइतको चिनो भनेको यही एउटा धोती हो। यो मेरो मम्मीको चिनो हो कि यो, मतलब मेरो आमाको, आमाले दिजूलाई दिएको, माइली दिजूलाई दिएको, अनि माइली दिजूले चाहिँ राख्नुभएको थियो, अनि मैले चाहिँ मन पर्यो म लगाउँछु है भनेर लगाएर आएको त यहीँ बसिहाल्ने भयो। अनि यो चाहिँ मेरो माइतको चिनो कस्तो छ, राम्रो छ है, मलाई एकदम मन परेर लिएर आएको, लाएर, बट बिहे हुन्छ भन्ने सोचेर होइन कि मन परेर धोती लगाएर आएको थिएँ नि त। उ त्यो फोटोहरूमा पनि छ नि त, देखिरहेको छु त्यहाँ, यही धोती लगाएको थिएँ नि त मैले तिनी फोटोहरूमा। अनि यो चाहिँ साडी भइहाल्यो। यो साडी कसले, मम्मीको हो कि कसको मलाई याद भएन। मैले बिहेमा केही कपडा किने होइन कि, मैले केही गरेँ होइन। अनि थाहा छ मैले कति दुई तिन जोड हो कि चार जोड कति जोड कपडा किनेर लगिदिनु भएको थियो कि मलाई चिलिकोट, किनकि म कपडा नलगेर म कस्तो अवस्थामा गएको थिएँ भनेर त त्यो सिर्फ मलाई मात्रै थाहा। कुनै टाइम नेक्स्ट टाइम भनौँला कस्तो अवस्थामा थियो भनेर, कहानी लामो छ। अनि मेरो बुढाको लागि त्यो सर्ट जो मैले प्रायः लगाएर हिँड्ने गर्छु त्यो सर्ट हो कि त्यहाँको बिहेको चाहिँ, त्यो मैले लगाउँछु। हाम्रो हालत, बिहेको हालत कस्तो थियो, हामी कस्तो थियौँ भन्ने चाहिँ त्यो मलाई मात्रै थाहा छ, कस्तो अवस्थामा थियौँ भनेर। के भन्नु त खै। आज चाहिँ सिमी बनाउनु पर्यो सब्जी। यहाँ महाराजज्यूले बनाइदिनु लाग्नु भएको मेरो सब्जी चाहिँ। हेर्नु न कस्तो काम गर्नुहुन्छ, यस्तो काम गर्नुहुन्छ यहाँले, यस्तो काम गर्नुहुन्छ, यस्तो काम गर्ने छोरो पाएको छु मैले, अनि किन दुःख गर्नु पर्यो होइन? सानो बाबा, ए बाबा, बाबा, ए बाबा, देख न यस्तो बिजी छ कि काममा, यस्तो काम गर्न लाग्नु भएको। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छे सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.